हिजो न्यु रोडमा पार्किङबाट पैसा उठाएर पुग्थ्यो उहाँहरूसम्म कमिसन, होइन?
हजुर हजुर
अब पनि त्यसलाई पार्किङबाट पैसा उठाएर कमिसन, जनतालाई फ्री पार्किङ चाहिँदैन, चाहिँदैन। तपाईँ हामी जस्तो एउटा 50,000को मोटरसाइकल बल्ल बल्ल लाइफमा किन्छौँ, 100 रुपियाँको तेलले तपाईँले 2 दिन काम चलाउँछौ भने त्यहाँ 4 घन्टा पार्किङ गरेर 100 रुपियाँ तिर्नुपर्छ।
हजुर हजुर।
त्यो सक्षम छौँ त? गाडी चढ्ने मान्छेले पार्किङको पैसा तिर्नु सक्दैन भने त्यसरी बोल्ने सम्मानित प्रधानमन्त्री जस्तो मान्छेले कसरी निर्देशन माग्ने? चोर भन्यो भन्दैमा चोर्नलाई निर्देशन मान्ने?
होइन, एउटा चाहिँ
1,82,000 नेपालीको घरमा 1000 रुपियाँ पैसा तिर्नु नसकेर बत्ती काटेको छ, उहाँहरूको बत्ती जोड किन भन्नुहुन्न?
हजुर हजुर
6जना मान्छेको कम्पनीलाई मात्रै बत्ती जोड के अरे जोड्दै किन भन्नुहुन्छ?
सञ्चालनमा भइरहेका कम्पनीहरूको लाइन काटेर फेरि अर्थतन्त्रमा धक्का पुग्ला, त्यसलाई पनि प्रधानमन्त्रीले अर्थतन्त्रको विषयबाट पनि हेर्नुपर्ने हुन्छ होला नि त।
कसरी पुग्छ? अर्थतन्त्रलाई नाफा हुन्छ। पैसाको खानी बोकेर ट्रकमा घुमिराखेको व्यक्तिहरू उनीहरूसँग पैसा नभएको हो र? त्यो कम्पनीहरू घाटामा छ र? जनताले कर तिरेर चाहिँ त्यो जलविद्युत योजना खोलेको होइन?
हजुर
हामीले हालेको तेलको पैसाले चाहिँ आज के अरे जलविद्युत योजनाहरू खोलेको होइन?
हजुर।
राज्य जनतामाथि दमन गर्न पाइन्छ?
एउटा सार्वजनिक संस्थाको निर्देश।
लेखित रूपमा देऊ म मान्छु, तर मौखिक रूपमा म मान्दिनँ भन्नुभयो नि त।
हजुर
कुलमान घिसिङलाई निकाल्नु भनेको उहाँलाई दशा लाग्नु हो।
हजुर। कसलाई दशा लाग्ने?
के अरे जसले चाहिँ कुलमान घिसिङलाई निकाल्छु भने उहाँलाई दशा लाग्नु हो। जसरी चाहिँ हनुमानलाई रावणले चाहिँ पेट्रोल पनि त्यो मट्टीतेल पनि उसैको, टालो पनि उसैको, सलाई पनि उसैको, फोकटेमा लङ्का जलायो नि, त्यसरी नै उहाँहरूले आफ्नो पार्टी जलाउँदै हुनुहुन्छ, आफ्नो संस्था जलाउँदै हुनुहुन्छ, आफू कार्यकारी प्रधानमन्त्री नै नष्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यही हो।
यसले यो जुन कुलमानको विषय छ, यसलाई अहिले कुलमानलाई चाहिँ त्यहाँबाट निष्कासित गरे लगतै 84मा एमालेलाई धक्का हुन्छ भन्ने साङ्केतिक रूपमा सङ्केत गर्न खोज्नु भयो।
हो हो।
84मा त एमाले एकल बहुमत ल्याउँछु भनिरहेछ, यो कुलमान घिसिङको अब प्रकरणमा।
कसले? मैले भने 84मा एमाले गठबन्धन नगरिकन बहुमत ल्यायो भने नि घाँटी काटिदिन्छु म, सेरेर मर्छु जनताको अगाडि।
हजुर हजुर।
This my challenge, this my challenge.
के
गठबन्धन बिनाको
केपी ओलीको लोकप्रियता फेरि त्यो जगतमा छ, त्यो जगत केपी ओलीको सम्भावना पनि त छ नि। फेरि तपाईँले यो जुन घोषणा गरिराख्नु भएको छ होइन, यसले भोलि तपाईँमाथि अलिकति गाह्रो पर्ला नि।
कहाँ लोकप्रिय छ? के को गाह्रो पर्ने? सच्चा कुरा बोल्नुलाई गाह्रो पर्छ? म भ्रष्टाचारी हो, म चोर हो, म अपराधी हो, म ठगेको छु, म झुट बोलेको छु।
यो जस्तो अहिले शक्तिशाली सरकार भनेर चिनिरहेको छ काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले, यो सरकारले गरेको एउटा निर्णय निर्देशन चाहिँ के छ भन्दाखेरि बालेनले जुन पार्किङ गराइरहेका थिए धराको क्षेत्र, त्यो क्षेत्रमा बालेनको अधिकार छैन, यसमा पार्किङ गर्न दिँदैन भन्ने छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
किन नगरपालिकाको राजा उहाँ होइन? नगरपालिकाभित्र भएको प्रत्येक संरक्षणको के अरे
त्यो सङ्घीय सरकार अन्तर्गत पर्छ हो, त्यो केपी ओलीले नै भन्नुभएको छ, सचिवहरूलाई निर्देशन पनि दिनुभएको छ।
कसरी पर्छ? कसरी पर्छ? केपी शर्मा ओलीले भन्यो भनेर हुन्छ भने?
उहाँ त कार्यकारी प्रमुख हो नि त राष्ट्रको।
ए उहाँले त के के भन्नुभयो, के के भन्नुभयो त? जनता घरमा पाइप, ग्यासको पाइपलाइन, पानीको जहाज, इन्टरनेट फ्री, जहाँ चाहिँ उहाँ त्यो चुनाव जित्नुभयो त्यहाँपछि झन् इन्टरनेटको कर बढाइयो।
हजुर, पानी हजुर। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ, जुन बालेनलाई असफल बनाउने प्रपञ्च हो भन्ने, यसलाई कसरी हेर्नुहुन्छ?
मैले भनिहालेँ नि त, बालेन हर्क जस्तो मान्छेहरूलाई असफल बनाएर तल पारेन भने त होइन, उनीहरू भोलि 84को त उनीहरूको भविष्य छैन।
हजुर हजुर। तर फेरि बालेन शाहले जुन धरहराको अस्तित्व स्वीकार नगरिरहेको अवस्था, उनले धरहरालाई सेतो
हो, सही हो, सही हो। किनभने नि धरहरा जसरी बनाएको थियो हिजो माटो गोबर र विभिन्न किसिमले बनाएको थियो नि, हो त्यही धरहरा बन्नु पर्थ्यो।
हजुर हजुर मासहरूको मिश्रण। हजुर
माटोको टावर होइन, त्योभन्दा ठुलो टावर त यता एनटिसीको बिल्डिङ छ नि त, होइन र?
हजुर हजुर
विदेशीहरू किन आउँथे नेपालमा? यसरी पनि बिना सिमेन्ट बिना रड यसरी बनाएको धरहरा थिए।
हजुर।
त्यो धरहराको सुन्दरता र महत्त्व बुझ्नलाई रिसर्च गर्न लाउँथे नि त। त्यो रिसर्च खै त? त्योभन्दा ठुल्ठुलो टावर त घरै छ त यहाँ, कतिवटा कतिवटा।
अब फेरि तर त्यसलाई नस्वीकारेको अनि त्यसैमा पार्किङ फ्री गरेर लोकप्रियता कमाए बालेनले, त्यो हाम्रो सङ्घीय सरकार अन्तर्गतको हो, बालेनलाई त्यहाँ प्रवेश रोक गराउनुपर्छ, उनले गरेको पार्केट तुरुन्तै बन्द गर्नुपर्छ भन्ने छ नि फेरि।
त्यो केही होइन, त्यो केही होइन। हिजो न्यु रोडमा पार्किङबाट पैसा उठाएर पुग्थ्यो उहाँहरूसम्म कमिसन, होइन?
हजुर हजुर।
अब पनि त्यसलाई पार्किङबाट पैसा उठाएर कमिसन, जनतालाई फ्री पार्किङ चाहिँदैन, चाहिँदैन। तपाईँ हामी जस्तो एउटा 50,000को मोटरसाइकल बल्ल बल्ल लाइफमा किन्छौँ, 100 रुपियाँको तेलले तपाईँले 2 दिन काम चलाउँछौ भने त्यहाँ 4 घन्टा पार्किङ गरेर 100 रुपियाँ तिर्नुपर्छ।
हजुर हजुर।
त्यो सक्षम छौँ त? गाडी चढ्ने मान्छेले पार्किङको पैसा तिर्न सक्दैन भने त्यसरी बोल्ने सम्मानित प्रधानमन्त्री जस्तो मान्छेले?
भनेपछि यो बालेनलाई चाहिँ असफल बनाउने, जस्तो न्यु रोडमा पनि रोकियो एमालेकै वडा अध्यक्षबाट होइन, एमाले चाहिँ असहयोग गरिरहेको छ बालेन शाहलाई।
हो हो, प्रत्येकचोटि, एकचोटि होइन प्रत्येकचोटि। सुकुम्बासी हटाउनुहुन्न भनेर उहाँहरूले नै गुन्डा पठाउनु भयो। आज त्यो के भयो त्यहाँको हालत भन्नुहोस् त? बाढी पीडितले के गर्यो? बालेनले भने सही होइन रहेछ। भोलि जनता नमरोस्, खोलाले नबगोस्, यसलाई संरक्षण गर्नुपर्छ, हाम्रो इतिहासलाई बचाउनुपर्छ भन्नु अपराध हो।
हजुर। फेरि यस्तो हुन्छ नि सर, जस्तो कार्यकारी प्रमुख हो केपी शर्मा ओली, उनीमाथि तारन्तार स्ट्याटस लेख्ने होइन, अब गिरिबन्धुकै विषयमा स्ट्याटस लेख्ने, आरोप प्रत्यारोप गर्ने, अनि उनले चाहिँ असहयोग नगरे सहयोग गर्ला नि त, फेरि केपी ओलीसँग सम्बन्ध त सुदृढ गर्दै लानुपर्ने होला नि बालेन।
किन किन उहाँलाई त शुद्ध स्टार्चर लेख्नु भनेको केपी शर्मा ओलीज्यू, तपाईँ जस्तो सम्मानित प्रधानमन्त्री तपाईँ सुध्रिनुहोस्,
हजुर हजुर।
सुध्रिनुहोस् भनेर लेख्नु भएको त हो नि, अरू के लेख्नु भएको र?
ओ उहाँलाई सुध्रिनलाई सङ्केत गर्नुभयो स्ट्याटसले।
हो अहिले पनि म जे भन्दैछु नि उहाँलाई सुध्रिनुलाई चेतावनी दिँदैछु होइन,
हजुर। यो आरोप प्रत्यारोप होइन, उहाँहरूलाई चाहिँ सही बाटोमा गरेर देश विकासको लागि।
सही बाटो देखाउनु भएको, सही मार्ग देखाउनु भएको।
हजुर। जस्तो अब हामी अन्त्यतिर आछौँ, अब बालेन शाहले चाहिँ आगामी कदमहरू कसरी चाल्नुपर्छ, जस्तो बालेन शाहको 2 वर्ष कार्यकाल बितिसक्दा पनि देखिने कामहरू चाहिँ के के भएको छन्, खोइ खासै जनताले महसुस नगरेको हो कि त्यो अझै बालेनसँग 3 वर्ष छ होइन, आगामी कामहरू कार्यहरू कसरी सञ्चालन गर्नुपर्छ?
देखिने काम के के गर्नुपर्छ? काठमाडौँको मुहार कसरी फेर्नुपर्छ? हिजो त्यही नालीमा के अरे मान्छेहरू मरेको थिएन, अहिले नाली खोल्नाले कतिवटा घरहरू डुबानबाट बच्यो। उहाँहरूले रोकेको कारणले बल्खुमा के भयो?
हजुर।
बल्खुमा के भयो?
बल्खुमा त डुबान पर्यो
कतिजना मान्छे मऱ्यो?
मान्छेको, त्यो भन्नुहोस् न तपाईँले।
3जना मान्छे, एकजनाको लास भेट्यो, 2जना अझसम्म गायब छ।
हजुर
डुबान भयो, एमालेको अफिससम्म डुबान भयो।
हजुर। एमालेको त हजुर त्यो शङ्खमूलको च्यासल
उहाँहरूले नै रोक्नु भएको होइन, त्यहाँ खोल्न दिएको भए त्यो हुन्थ्यो, त्यो गति हुन्थ्यो, डुब्थेन।
एमाले कार्यालय डुब्थेन, एमाले कार्यालय डुब्नबाट एमाले पनि जिम्मेवार छ, एमाले नै जिम्मेवार छ भन्न जाउँ न।
हो, उहाँहरू नै जिम्मेवारी छ।
हजुर। अब बालेनले गर्नुपर्ने कार्यहरू चाहिँ कस्ता छन्, कस्तो देख्नुहुन्छ तपाईँले?
अब बालेनले गर्नुपर्ने कुराहरू जति पनि उहाँले भत्काउनु भएको छ त्यसलाई बनाउनु पर्यो होइन, संरक्षण गर्नु पर्यो।
हजुर हजुर
र सक्दो अहिले उहाँले रोजगारीको सिर्जना गर्दै हुनुहुन्छ, त्यो रोजगारीको सिर्जना गर्नु पर्यो। र भ्रष्टाचार, अत्याचार र दमनको विरुद्धमा बोलिराख्नु पर्यो होइन।
हजुर हजुर
हेर्नुहोस्, यो देशमा कार्यकारी राष्ट्रपति हो भने बालेन स्योर 100%, अरू कोही
हजुर। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्न खोज्नुमा त्यो त फेरि अहिलेका दलहरूले त्यो त संविधान संशोधन गर्नुपर्छ, त्यो दलहरूले तयार छैनन् होला नि त अहिलेका दलहरूले।
त्यो भयो भने बालेन। तयार हुन् नहुन्, 84मा त यिनीहरू झुकेर हुनैपर्छ भने हुनैपर्छ। 84 अगाडि यिनीहरू फिनिस। अहिले म जनता लेखेर राख्नुहोस्, यो सेभ गरेर राख्नुहोस्, 84मा फिनिस, कोही पनि हुँदैन यिनीहरू, मान्नै पर्छ।
हस् हस्, समय र सन्दर्भलाई धन्यवाद।
हवस् त, धन्यवाद केही कुराहरू राख्नु दिनुभएकोमा।